प्रधान, माटोको आवाज समूहको पक्षको संयोजक। यहाँ हुनुहुन्छ मसित दिलीपजी अनि यहाँ हुनुहुन्छ प्रवीणजी। र आज हामी माटोको आवाज समूहको पक्षबाट यहाँ तपाईँहरू समक्ष उपस्थित छौँ। केही समय अगाडि माटोको आवाज समूहको पक्षबाट हामीले देशमा हुन गइरहेको लोकसभा चुनावको निम्ति दार्जिलिङ क्षेत्रबाट हाम्रो माटोको मान्छे प्रोफेसर महेन्द्र पी लामा, जसले 40-50 वर्षदेखि यो जातिलाई सेवा दिए अनि जसकोमा सरकारसित बसेर उच्च अवधामा गरेको कामहरू गरेको अनुभव छ, जसकोमा हाम्रो गोर्खा जातिको सम्पूर्ण विकास अनि हाम्रो चिनारीको मूल मुद्दाको एउटा सम्म पुग्ने एउटा जुन चाहिँ भिजन छ, उहाँ जस्तो सुयोग्य मान्छेलाई हाम्रो सम्पूर्ण जनमानसले यसपालि हाम्रो सांसद प्रतिनिधि बनाउनुपर्छ भन्ने एउटा अपिल लिएर आएको थियौँ। आज केही समयपछि हामी फेरि तपाईँहरू समक्ष उपस्थित भएको छौँ कि हामीले जे एउटा सोचेको थियौँ कि केन्द्रमा जित्न सक्ने पार्टी जसले सरकार बनाउन सक्छ, त्यस्तो पार्टीले प्रोफेसर महेन्द्र पी लामा जस्तो योग्य मान्छेलाई टिकट दिनुभयो भने हाम्रो मुद्दाहरू एउटा पार लाग्न सक्छ भन्ने हामी अपिल लिएर आएको थियौँ, तर त्यसो हुन सकेन। र हामी सर्वप्रथम त माटोको आवाज समूहले जुन चाहिँ अपिल गरेको थियो विगत 1.5-2 महिनादेखि विभिन्न ठाउँमा दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स क्षेत्रहरूमा, र जति पनि मानिसहरूले हाम्रो अपिललाई समर्थन गर्नुभयो, प्रोफेसर महेन्द्र पी लामाज्यूलाई समर्थन गर्नुभयो, हामी दुई हात जोडी सबैलाई हामी धन्यवाद टक्राउँछौँ। र अब जब प्रोफेसर महेन्द्र पी लामाले टिकट पाउनु भएन जित्नु सक्ने पार्टीबाट, र आज जुन स्थितिमा हामी छौँ, हाम्रो समाज छ र यो लोकसभा समष्टिको एउटा जुन चाहिँ एउटा परिदृश्य छ, यो समयमा हामी माटोको आवाजको तर्फबाट हामीले सबै कुरा विचारेर यसपालि हामीले गोर्खाको एकता देखाउनुको निम्ति हाम्रो रहेको पेन्डिङ डिमान्ड्सहरू, चिनारीको मुद्दा छ छुट्टै राज्यको, हाम्रो एउटा सर्वाङ्गीण विकासको कुराहरू छ, त्यो सबै पाउनको निम्ति चाहिँ हामीले यसपालि भाजपालाई नै एउटा सघाउने माटोको आवाजले निर्णय लिएको कुरा आज हामी जनाउन आएको हो। 15 वर्षदेखि प्रधानमन्त्रीबाट केही आशा गरेको थियौँ, भाजपाबाट केही आशा गरेको थियौँ। अन्तिम समयसम्म जब मार्च 9 तारिकको दिन प्रधानमन्त्री सिलगढीमा आउनुभयो, हामी पनि त्यहाँ गएको थियौँ र हामीले एउटा केही ठुलो एउटा घोषणा हुन्छ भनेर आशा गरेको थियौँ, तर त्यसो भएन। तर उहाँले जुन शब्दहरू भन्नुभयो, जुन कुराहरू उल्लेख गर्नुभयो, त्यो कुराहरूलाई विश्लेषण गर्दाखेरि हामीले पायौँ अबको वर्ष यो 2024 पछि गोर्खाहरूले अवश्यै न्याय पाउने रहेछ। गोर्खाहरूले एउटा कोपिलाको रूपमा जुन फुललाई पहाडमा 2009 ल्याएको थियो, त्यो फुल कमलको फुल फक्रिएर अहिले ढकमक्क भएको छ, पहाडमा मात्रै होइन सम्पूर्ण भारतभरि। र जुन प्रकारले एउटा स्थिर अनि बलियो सरकार दिएको छ भाजपाले केन्द्रमा, जुन प्रकारले मुद्दाहरूको छिनाफानाहरू गरिँदैछ, त्यो हिसाबमा गोर्खाको मुद्दा जुन प्रकारले उहाँले धेरै नजदिक पुगिसकेको छ भन्नुभयो, त्यो विषयमा काम हुँदैछ भन्नुभयो र हामीले उहाँको कुराको सम्मान गर्दै भाजपाप्रति फेरि पनि हामीले विश्वास गर्दै माटोको आवाजको पक्षबाट जब पहाडका धेर जस्तो सम्पूर्ण पार्टीहरू आफ्नो पार्टीको कुरादेखि माथि उठेर जातिको निम्ति एक भएको छ, यस्तो अवसरमा माटोको आवाज एउटा समूह जो हाम्रो दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स सम्पूर्ण भेगमा छरिएर बसेको छन् अनि सम्पूर्ण प्रोफेसर महेन्द्र पी लामाज्यूको जुन चाहिँ एउटा समर्थकहरू छन्, हजारौँ समर्थकहरू, हाम्रो हजारौँ कार्यकर्ताहरू छन्, हामी अपिल गर्छौँ सबैजना मिलेर हामी गोर्खाहरूले यसपालि बीजेपीलाई नै भोट दिएर, राजु विष्टजीलाई नै भोट दिएर हामीले जिताउनुपर्छ, यो अपिल हामी लिएर आएको छौँ। र हामीले के देख्यौँ भने 9 तारिक 3 तारिकको दिन यो अप्रेल महिना जब राजु विष्टजीले नामाङ्कन पत्र भर्नुभयो, त्यस बेला प्रोफेसर महेन्द्र पी लामाज्यूले स्पष्ट गर्नुभएको छ कि अब जब फुल फुल्ने बेला भयो, फल पाक्ने बेला भयो, गोर्खा जातिले त्यो फलको एउटा फल पाउने बेला भयो गोर्खा जातिको निम्ति, यहाँ व्यक्ति विशेषको कुरा आउँदैन र त्यो फललाई गोर्खा जातिको हितको निम्ति पाउनको निम्ति हामी समर्पित छौँ। हामीलाई लाग्छ विगत दिनमा जुन प्रकारले 15 वर्षदेखि ढिलो भयो, हो हामी मान्छौँ भाजपाबाट केही ढिलो भयो न्याय पाउनुको निम्ति, तर हामीलाई राजु विष्टजीले पनि 5 वर्ष बिताउनु भयो, तर हामीलाई लाग्छ अब उहाँले जुन चाहिँ अनुभव भयो 5 वर्षको, यहाँ जुन जनआवाज र गोर्खाहरूको जुन चाहिँ एउटा आवेग उहाँले देख्नुभयो आफ्नो छुट्टै राज्यप्रतिको, जातिप्रतिको, यो आवेग अनि आवाजलाई यसपालि उहाँले अवश्य नै एउटा आफ्नो टुङ्गोमा पुर्याउनुहुन्छ। र हामी यहाँ के भन्न चाहन्छौँ भने योपालि के भिन्नै देख्दैछौँ भने हामी सानो हुँदाखेरि यही लेबोङमा हामी सुन्थ्यौँ, लेबोङको ग्राउन्डमा दार्जिलिङमा कि घोडा रेस हुन्थ्यो। अहिले पनि कलकत्तामा या बेङ्गलोरतिर या त्यस्ता ठाउँतिर घोडा रेस हुन्छ। अनि त्यो घोडा रेसमा कुद्ने घोडा जति नै बलियो भए तापनि, उसमा जति नै स्ट्यामिना भए तापनि, यदि घोडामाथि बसेको जकी चाहिँ यदि अनुभवी र ठिक छैन भने त्यो घोडाले जित्न नसक्ला। र हामीले योपालि देख्दैछौँ हाम्रो बीजेपीलाई समर्थन गर्ने क्षेत्रीय पार्टीहरूको जुन चाहिँ अनुभव भयो विगत 5-10 वर्षदेखि, कसरी चाहिँ हाम्रो मुद्दाले पार गर्नु सकेन, राजु विष्टजीले कसरी आफ्नो काम फत्ते गर्नु सक्नु भएन भनेर। र योपालि हामीलाई लाग्छ प्रोफेसर महेन्द्र पी लामाको रूपमा घोडामाथि चाहिँ जकी बस्नु भएको छ र प्रोफेसर महेन्द्र पी लामाले जुन चाहिँ देशसित मिलेर सरकारसितै बसेर जुन चाहिँ उहाँले गर्नुभएको कामहरू छ, उहाँको अनुभव छ, त्यो अनुभव अनि विजयी भन्ने भएको खण्डमा हाम्रो राजु विष्टज्यूको एउटा जुन चाहिँ एउटा उनको स्टामिना छ, उहाँको एउटा जातिप्रतिको एउटा सोच छ, यिनीहरू मिलेर अनि क्षेत्रीय पार्टीहरूको एउटा भरबल मिलेर चाहिँ योपालि हाम्रो काम अवश्य नै फत्ते हुनेछ भन्ने हामीलाई लाग्छ। हामीलाई यो पनि लाग्छ, यो सत्य हो कि यदि गोर्खाको जति पनि मागहरू छ, छुट्टै राज्यको माग होस्, सर्वाङ्गीण विकासको माग होस्, नर्थ इस्ट काउन्सिलमा हाल्ने माग होस्, चाहे त्यो एडुकेसनल होस्, इन्स्टिट्युसनहरू ल्याउने माग होस्, चिया बगानहरूमा जुन चाहिँ ठुलोभन्दा ठुलो प्याकेज दिएर विश्व धरोहरमा हाल्ने कुरा होस्, यो सबै मागहरू यो राज्यले पुरा गर्ने माग होइन, दिनु सक्ने केन्द्रले नै हो। यो माग माग्नुपर्ने पनि केन्द्रमै हो। यसउसले गर्दा पनि यसपालिको भोटमा हामीले सम्पूर्ण गोर्खा जाति मिलेर हामीले बीजेपीलाई नै, केन्द्रलाई नै हामीले जिताउनु पर्ने हाम्रो एउटा विचार र सोच छ। बेला बखत पश्चिम बङ्गालको मुख्यमन्त्री यहाँ दार्जिलिङ आउनु भएर भन्नुहुन्छ कि पहाडलाई अहिलेसम्म उहाँहरूले 7,000 करोड दिइसक्नुभयो अरे, तर पहाडबाट उहाँहरूले कति हजार करोड लानुभयो त्यो चाहिँ भन्दैनन्, त्यसको हिसाब चाहिँ उहाँहरूले दिँदैनन्। पहाडको टी, टिम्बर अनि टुरिस्ट, ढुङ्गा, माटो, पानी सबै सबै कुराहरू मिलाएर 70,000 करोडभन्दा पनि बेसी बङ्गालले हामीबाट लगिसकेको छ। त्यो कुरा उहाँहरूले गर्दैनन्। अनि विगत 77 वर्षदेखि स्वाधीनता पूर्व पछि अहिलेसम्म बङ्गालले त्यस्तो कुनै गोर्खा जातिको निम्ति ठोस उपलब्ध हुने एउटा इन्स्टिट्युसनहरू दिएको हामीले पाएको छैनौँ, देखेको छैनौँ। हामीलाई जाति जातिमा डिभाइड गर्यो, हामीलाई जुन विकास चाहिन्थ्यो त्यो विकास त दिएन नि, अनि छुट्टै राज्यको हाम्रो आवेगलाई, हाम्रो मागलाई यो एउटा भिन्न राष्ट्र माग्ने एउटा हामीलाई जुन चाहिँ आरोप लगाए, हाम्रा भाइ बहिनीलाई मारे, हाम्रा जातिका हाम्रा धेरै युवाहरूलाई अत्याचार गरे, जेल हाले, पक्रे, धेरै कुरा वो गरे। यो सबै देख्दा देख्दा हामीले आज बीजेपीलाई सपोर्ट गरेनौँ, बीजेपीलाई जिताएनौँ भने गोर्खाको विरुद्धमा रहेको शक्ति ठुलो हुनेछ, विजयी हुनेछ। र गोर्खाको विरोधमा रहेको शक्तिलाई हामीले यदि दबाउनु हो, हराउनु हो र गोर्खाले आफ्नो पाउनुपर्ने अधिकार पाउनु हो भने पनि बीजेपीको एउटा सरकार, केन्द्रमा आउने एउटा सत्तासीन सरकार नै एकमात्र उपाय हो भन्ने हामी ठान्दछौँ। यसउसले माटोको आवाजले सम्पूर्ण आजदेखि उता सम्पूर्ण पहाडी भेग तराई डुवर्समा गएर यसपालिको भोट एकत्रित भएर केवल अनि केवल बीजेपीको कमलको फुललाई दिएर राजु बिष्टजीलाई जिताएर एक धाप अगाडि बढाउने हामी अपिल गर्दछौँ।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.